Hello everyone, welcome back to our new vlog. स्वागत छ हजुरलाई फेरि पनि चेत भ्लगमा। सो आज चाहिँ हामी छौँ लङ टुरको लागि प्याकिङ गरेर आधी बाटो आइसकेको चाहिँ कुलेखानीको ड्यामको तल छौँ हामी है। ठ्याक्कै पानी पऱ्यो अनि यहाँबाट चाहिँ अब रेनकोट सेनकोट लाएर जाउँ भनेको भिज्यो ब्याग। अनि यहाँबाट चाहिँ डेन्जर भ्यू देखिन्छ, देख्न सक्नुहुन्छ पुरै ब्युटिफुल कालो मैलो, ब्युटिफुल कालो मैलो भइरह। त्यही भएर अब चाहिँ हामी ढिला नगरिकन लम्किनुपर्छ। तलतिर त डेन्जर पानी पऱ्यो क्या हो। तिमीले ब्याग छोप्ने पनि हराइहाल्यो है। ब्याग भिज्यो भने त तनाव हुन्छ त। सो हामी चाहिँ यहाँ रेनकोट सेनकोट लाउन रोकेको है। एकदम ननस्टप बिहानबाट हिँडेको, हात पनि कालो कालो भइसक्यो। उता पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ, देख्न नसक्नु हुँदो रहेछ तपाईँहरूले। यो उता पारिपट्टि चाहिँ पुरै घाम लागिरहेको छ, यहाँबाट चाहिँ पानी पऱ्यो क्या। के गर्नु तिमी रेनकोट लगाउनु त नि।
लाउने नि,
पुरै पानी यस्तो झिमझिम परिसक्यो कि म त भिज्न लागिसक्यो। बर्खामा घुम्नलाई चाहिँ रमाइलो चाहिँ रमाइलो हो। मौसम कस्तो घरि कस्तो घरि कस्तो रङ्गी बिरङ्गी मौसम हेर्न नि पाइन्छ है। तर यसरी पानी परेपछि दुःख पनि पाइन्छ। अब त्यहाँ परबाट गाडी आइरहेछ, हामी जानु पनि उहाँ हो कि डाँडै डाँडा डाँडै डाँडा डाँडा ऊ त्यो डाँडा कटेर तराई झर्नुपर्छ है। हेटौँडा निस्केर हेटौँडा निस्केर जाने हो नि त, जहाँबाट नि हेटौँडा छुट्टिने हो नि त।
ए तरै लानु लाग्नु होइन?
चुप लगाएर हिँड्न नि यहाँ बुढाले घुमाउनु लाग्नु लागेर यहाँ चुप लगाएर हिँड्ने हो घुमाउने बेला। तिमी त्यो बकबक गर्छ, त्यही भएर अनि यहाँ मलाई घुमाउनु जानु मन लाग्दैन नि।
ज्याकेटले त कस्तो गाह्रो भएको
होइन यहाँ ज्याकेट लाउनुपर्छ नि, एकदम सेफ्टीका साथ हिँड्नुपर्छ। छोटो बाटो होइन नि त, लङ टुर भनेपछि लामो यात्रा गरेपछि एकदम सेफ भएर हिँड्नुपर्छ क्या। यस्तो यो राम्रो नराम्रो भनेर हिँड्ने होइन कि।
होइन कि भित्र लेदर ज्याकेट लगाएको थियो, कस्तो अटस मटसै भयो ज्याकेटले भने।
मेरो नि त ज्याकेट छ, मैले लाउनु पऱ्यो।
सो गाइस, त्यहाँ पनि हामीले झर्ना देखेको अवस्था है। योचोटि के भयो, बर्खाले होला है, यो बर्खाले होला होइन। यो माथि पुरै हेर्नु न, यो पुरै हुस्सो लाएर हुन्छ नि, यो यत्रो ठुलो रहेछ कि।
त्यहाँ माथि जाँदा
अब देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाइदिन्छु ल। हेर्नु ल, हेर्दै गर्नु ल, हेर्दै गर्नु। ऊ झर्ना यो माथि बिचरा सुरु यस्तो सिङ पानी आउने ठाउँ रहेछ है। मलाई त कसम आइडिया थिएन यस्तो पानी आउने ठाउँ रहेछ बिचरा। ए हो, पानी आउने ठाउँ रहेछ, यसरी रोकेर बसेर रहेछ कि बर्खा भएपछि चाहिँ आउने रहेछ बिचरा। बिचरा हेर यो खोलामा हेर्नु त पानी। बर्खाको बेला चाहिँ यहाँको सोनकै रोनकै बढ्दो रहेछ क्या भन्नाले। माथि यस्तो माथि माथिबाट पानी आएर, यस्तो बिचको जङ्गलको बिच बिचबाट पानी आएर होइन। तपाईँले यस्तो देखाएको थियो पहिला नि? देखाएको थिएन हो? हाम्रो गाउँमा जाँदा तपाईँले देख्थ्यो है कति भित्ता भित्ता भित्तामा। सो गाइज होइन, तपाईँहरूलाई म यस्तो बबाल झर्ना देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। देखाउनु बुढा झर्नामा त सब कटुलाएर नुहाइरह।
त्यो इन्डियनहरूले चाहिँ जहाँ तहीँ फोहोर गर्ने यस्तो छ बेहोरा यिनीहरूको होइन, ब्यान्ड गरिदिनु पर्ने यिनीहरूलाई।
त्यहाँ गएर नि हेर्नु न, पुरै कटु मात्र लाएर नाङ्गै नुहाइरह।
यो इन्डियनहरू कामै छैन कि, जहाँ पनि फोहोर गर्ने, आफ्नो देश फोहोर गरायो गरायो हाम्रो देश पनि फोहोर गराउनु, चड्डी लाएर हिँड्दा लाज नपचे गऱ्यो।
कस्तो राम्रो पानी आइरहेको रहेछ है। यिनीहरूलाई खोइ लट्ठी दिनु त, म धगाउँछु लट्ठी हानेर।
धबाउ धबाउ। सो हाम्रो चाहिँ पानी परेर भागम भाग भएर हामी अब हेटौँडा आइपुग्नु लागिसक्यो है। अनि यहाँ चाहिँ मौसम क्लियर छ।
किनकि आज चाहिँ होइन, म नआए मेरो बुढालाई यसरी आउन पाउँदैन थियो। म आएर नै यो ठाउँलाई यस्तो बनाइदियो। ल गाइस,
सो गाइस हामी चाहिँ अन the वेमा छौँ।
अन the वेमा छौँ। अनि तपाईँहरूलाई चाहिँ मेरो प्र्याङ्क भिडियो कस्तो लाग्यो, कस्तो?
हाम्रो
मैले बुढालाई त्यतिकै रिस उठाएर भनिदिएँ है त्यति, किनकि बुढाले म जानी जानी बुढालाई रिस उठाउँछु है, झन्डै त्यो पनि गरेँ म जस्तै भयो।
बस बस। त्यहाँ हामी यात्रामै छौँ होइन। यहाँ चाहिँ झर्ना देखेँ, तर झर्ना भन्दा नि अर्नाहरू धेरै रहेछ नि क्या।
तराईमा नि मैले यस्तो झर्ना देख्न पाएँ, मेरो आँखाले पहिलोचोटि तराईमा यस्तो खोलाहरू देख्न पाएको भने त म कस्तो भाग्य रहेछ त। ओहो साँच्ची म यो ठाउँमा धेरैचोटि आएँ होइन, कहिले यो झर्ना देखेन मैले त, कहिले देखेन। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो खोलाहरू पनि मैले देखेन क्या। भन्नु है गाइस, म तपाईँहरूलाई देखाइदिन्छु ल। ए यस्तो खोलाहरू मैले देखेन क्या। भनेपछि त हामी त कति लक्की रहेछ त। ओहो my God, राखिदियो ल गाइस, किनकि धेरै अप्ठ्यारो छ यहाँ बाटो। सर्लाहीको चाहिँ रौनकै छुट्टै रहेछ कि गाइस, छुट्टै। आमामा, मलाई त राम्रो लाग्यो। यसपालि।
त बर्खाले त सर्लाही त एकदमै राम्रो बनाएर रहेछ सर्लाहीलाई। आमा बिचरा पानी आउने ठाउँ रहेछ माथिबाट, तर उनीहरू आउन नपाएको रहेछ कि यो बर्खा नभएर, सत्यानाश भएर, सुक्खा भएर। सधैँ यस्तो भयो भने त है कति रमाइलो हो नि त। ओ बिचरा कस्तो है, कति उनीहरूलाई नि छलकल बग्न मन लाग्ने होला, रोकेर पो नबगेको रहेछ। आज चाहिँ सर्लाहीको मौसम यस्तो छ है गाइस, तराईको मौसम भनेको सर्लाही हो। हामीले चाहिँ मम्मीलाई भनेको छैन आउँदैछु भनेर हामीले गएर यतिकै सरप्राइज दिने तरिकाले जाने। अब त चिन्छ मम्मी। म तराई आएको हो कि म कहाँ हो ए भाइ? ओ my God,
नुहाउने नुहाउने
नुहाउन मन लाग्यो मलाई त साँच्ची नै।
3,000 चाहिँ 5 लाख।
ओ म एकचोटि तपाईँले पहिला नि देख्थेँ यस्तो?
अनि अस्ति अनि तिम्रो गाउँ जाने बेलामा त्यस्तो कति देख्यो मैले
कहिले गाउँ जाने बेला?
यो घरबाट हिँडेर पानी परेको।
ओ my God, केही खान्न हौ म त केही पनि। आमा यसपालि मैले तराई यति राम्रो देखेको भनेको पहिलोचोटि मेरो आँखाले रेकर्ड ब्रेक गरेछ यसपालि तराईले होइन। किनकि मैले तराईमा त कहिले यो झर्ना यो पानी बग्दिनु हुँदैन क्या भन्थेँ कि, तर साँच्ची नै साह्रै सुन्दरता रहेछ। तर पनि यो ठाउँलाई अलिक मजाले पानीहरू आउने ठाउँ जस्तो भयो भने चाहिँ एकदमै राम्रो देख्ने रहेछ क्या। अनि यो ठाउँमा चाहिँ धेरै घाम लागेन, अनि शीतल भयो भने चाहिँ यो ठाउँ राम्रो हुने रहेछ होइन। घाम लाग्यो भने चाहिँ मरुभूमि जस्तो हुने रहेछ गाइस। हामी चाहिँ आइसकेको छौँ। अब चाहिँ हेटौँडा आउन 8 किलोमिटर कि 7 किलोमिटर मात्र, अहिले त 8 किलोमिटर थियो, अब आइसक्यो भन्दा नि हुन्छ हेटौँडा। यसपालि त के हो, अस्ति नै आउँदा त सब मान्छे हाफ टी सर्ट लाएर गाह्रो भएर हिँडेको थियो, यो त सब ऱ्याङकोटै ऱ्याङकोट लाएर हिँड्दा त उतैबाट ऱ्याङकोट लाएर आएको त सबजना। ओहो ल है ल, मेरो भगवान्ले मेरो पुकार सुने जस्तो छ, तराईमा पनि यति सुन्दरता बनाउन थालेछ। ओहो ल गाइस, तपाईँहरूलाई अब हामी हेटौँडा पुगेपछि भेट्छौँ है, किनकि हेटौँडामा अलिअलि सामान किनौँ कि जस्तो लागिरहेछ मलाई। शीतल पुरा सब खोलेर ब्याग बोकेर जानु पऱ्यो अब भनेर बसिरहेको छु। योचोटि अलि यहाँसम्म त साथ दिइरह हामीलाई धेरै नै, अब यहाँभन्दा उता नि हेरौँ कतिको साथ दिन्छ रहेछ।
सो गाइज, हामी चाहिँ आइपुग्यौँ पत्लया है। हेटौँडा नि कटेर पानीले बाटो बाटो बाटोमा पानीले चुट्दै चुट्दै आइपुग्यौँ। कहाँ जाँदैछ अरे हामी थाहा भयो? हामी एकदम लङ टुर जाँदैछौँ। कति किलोमिटर?
मैले थाहा भइसक्यो तपाईँ धेरै नाटक नगर्नु।
200 किलोमिटर, 200 किलोमिटर लङ टुर जाँदैछौँ हामी चाहिँ।
कस्तो झुटा छ नि मान्छे, मलाई यति धेरै रिस उठ्यो होइन, म के भन्नु होइन, म फर्केर जाउँ जस्तो भइसक्यो।
जाउँ अटो चढेर। हामी चाहिँ टक्क उताबाटै खाना खाएर निस्केको, त्यही भएर चाहिँ खाना कहीँ खाएनौँ, हेटौँडामा पनि रोकेनौँ, एकैचोटि पत्ला आइपुगेका छौँ। यहाँ चाहिँ खाजा खान्छौँ है। यहाँ चाहिँ पहिला नि एक दुईचोटि खाजा खाइसकेको थियौँ, त्यही भएर यहीँ आइपुग्यौँ, खाजा खान्छौँ अनि त्यसपछि चाहिँ लाग्छौँ बाटो। अझै हाम्रो बाटो बाँकी नै छ। आमा छालै गएछ ओठको त मेरो अनुहार, आमा रातै भयो। के हो तिमीहरू चाहिँ?
केही नै भएको छैन, केही नै भएको छैन।
सो गाइस, खाजा आयो। कस्तो छ खाजा? मिठो छ? यहाँ चाहिँ हाम्रो एउटा छ पाङ्रा अनि अर्को छ भुटन हो कि के अरे बफ।
भयो।
लास्ट भोक लागिरहेछ। यता छ हाम्रो इस्माइल भान्जा फ्रम रोमानिया।
हजुर
गाइस त्यहाँ हेर्नु न, ऊ त्यो ट्रकबाट उता चाहिँ पानी परेको, ट्रकबाट यता चाहिँ पानी परेको छैन। कस्तो खालको मौसम हो यहाँको। हेर्नु उता चाहिँ रोड पुरै भिजाएको, यता चाहिँ छैन फेरि। नलाउने त्यो नलाउने रेनकोट
हजुर माथि गएर चाहिँ लाउने,
तल।
तल चाहिँ के लाउनु, एकछिनमा फेरि रोकिहाल्ला नि। सो गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ आइसकेको छौँ यो चाइना पुल अगाडि होइन, सर्लाही देख्न सक्
अब यो खोला तरेपछि चाहिँ सर्लाही हो क्या,
ए खोला तरेपछि सर्लाही हो। अहिले चाहिँ हामी खाना लगाइरहेको छौँ हामी चाहिँ।
यता रौता।
सानै रहेछ है, पहिला त एकदम ठुलो थियो होइन यताको।
बर्खा बर्खामा ठुलो हुन्छ क्या।
हामी चाहिँ ठ्याक्कै यो के अरे यो पुलिस उस बस्ने ठाउँतिर होइन आइपुग्ला, पुलिस ट्राफिक बस्ने ठाउँ भनौँ न, ट्राफिक बस्ने ठाउँ। त्यहाँबाट यहाँबाट चाहिँ हामी भित्र लाग्छौँ। यहाँबाट पेट्रोल पम्प पसिसकेको छ। अब चाहिँ हामी
मम्मी बुवालाई केही नभनिकन सरप्राइज दिन आएको है।
सरप्राइज दिन आएको छौँ। हामी केही पनि भनेको छैनौँ हामीले त।
लाग्नु फेरि कहाँ हो बाबु भनेर
चिन्नुहुन्छ यो त, किनकि बाइक चिनिसक्नु भएको नि त, बाइक चिनिसक्नु भएको, अनि त्यही भएर चिन्नुहुन्छ कि। मम्मीले यो बाइक ममता चिन्नु भएको थियो, ड्याडीले दुई तिनचोटि आइसक्यो बाइकमा, अनि चिन्दैन त होइन बाइक चिनेपछि त। हाम्रो सर्लाहीको हाम्रो घर जाने बाटो अहिले त हरियाली भएर होला, कस्तो हरियो हरियो मात्रै देखिरहेको छ है। यो देख्न सक्नुहुन्छ हाम्रो घर जाने बाटो है, यस्तो छ यस्तो छ। हामीले अलिक पर एउटा लिची चोरेर अस्ति लिची खाएको थियौँ होइन, 2 महिना अगाडि।
चोरेर होइन ल, मागेर खाएको।
चोरेर होइन कि मागेर भने, तर चोरेर खाए जस्तो भएपछि मान्छे आएपछि त कति धेरैजना थियो नि त त्यहाँ माग्ने मान्छे। हामी अरू अरू पनि त यहीँ धान रोपिसकेको रहेछ, पानी मस्त टलटला टलटला माथि माथिसम्म पानी आइसकेको रहेछ। र अब चाहिँ हामी आइसक्यौँ है। अब चाहिँ अलिकति मात्र माथि हो, अब चाहिँ आयो माथि देख्न सक्नुहुन्छ। बिहे गरिसकेपछि चाहिँ मेरो सेकेन्ड टाइम आइसकेको छु म। टरन टरन आइसकेको छ। अब चाहिँ आयो हामी घर।
यो बाटो चाहिँ आनन्दको छ है, बाटो चाहिँ आनन्दको छ क्या।
बाटो चाहिँ आनन्द छ, त्यही खुसीको कुरा। आयो भाइ, आइसक्यो आइसक्यो। छ हाम्रो घर। अब हामी टरन निस्किँदैछौँ। भाले ठ्याक्कै भाले बाहिर चलाएर हेलो मम्मीहरू चाहिँ
ल चिन्नु भएन क्या, कहाँ भयो त?
ल यी गरेर बेहोसै हुन लाग्नु भयो क्या। अयो ड्याडी दर्शन। ल मम्मी ढोक गरे।
सरप्राइज दिन आएको नि।
ठग्दै हिँड्ने, ठग्दै हिँड्ने भयो। भोलि आउँछु भने पर्सि, पर्सि आउँछु भने निको पर्सि।
पर्सि निको पर्सि। तपाईँको त तालुमा आलु फलिसकेको छ त, खाली छ त तालु त।
आलु आलु फल्दैन त नि खुइले।
अँ
पहिले थियो तालु अब
पुरै खुइलिसकेको छ।
आउने भएको भए त
कसको कुखुरा हो? खोइ त सबै भागेछ
तिम्रो
सबै हाम्रो देख्ने जति
हाम्रो। ल 3 दिन एक एकवटा ढाल्नुपर्छ,
झ्याप्पै।
त्यो चाड
घुमाउन लिएर आएको।
आउने भनेर थाहा भएको मिसिन ल्याउनु लगाउनु थियो, कसले भन्दै थियो उहाँ अलिक सस्तो मिसिन ल्याउनु भन्नु क्या, कान्छा आउँदाखेरि ल्याउनु लिए भन्नु क्या भन्दै थियो।
सो गाइज फाइनल्ली घर आइपुग्यो हामी चाहिँ है। थकित भयो हामी। कतिखेर हिँडेको थाहा छ? 12:30 बजी हिँडेको, त्यो पनि यतिखेर आइपुग्यो। त्यो पनि बिस्तारै बिस्तारै।
12:30 1:30 भइसकेको थियो।
9 त्यतिखेर 9 बजेको थियो मैले फोन गर्दाखेरि।
आहा पोलेर
अनि खाना खायो भने म चाहिँ सुन्दिनँ, खाएँ भने पनि सुन्दैन, के भन्छ सुन्दै सुन्दैन।
आँप त सब सकिसकेको छ। आमामा गर्मी चाहिँ गर्मी नै रहेछ हौ अहिले पनि, पानी पर्दा पनि गर्मी। कतिवटा कुखुरा आमा?
माउ मैले राखेको तिनीहरू पनि फुल पार्दैछन्।
किन तपाईँलाई चाहिँ कुखुरा आउनु साथ
कुखुरा अब काटिहालौँ न त झमझम पारेर।
तिनवटा भाले अगाडि तिनवटा भाले तिनवटा माउ छ, फुल पारिराखेको छ। अनि एउटा भाले, दुईवटा भाले थियो, एउटा के भयो भयो
आयो कस्तो
के ताल पऱ्यो पऱ्यो। त्यसो मुन्टो बटार्नु थाल्यो अनि
कस्तो शीतल छ त किन कुखुरा
के भयो अरे?
मुन्टो बटार्नु थाल्यो अनि भएन त भएन।
तराईको गर्मी चखाइदिनु ल्याएको तिमीलाई। अब घुम्न जाने घुम्न जाने भनेर तराई घुमाउनु ल्याएर आइदिएको नि।
गरिन्छ सब भिजेको मजादेखि लिएर लुगादेखि लिएर
लास्ट गर्मी हो आमाम, च्याप च्याप भयो त पुरै पसिनाले त। अब चाहिँ नुहाइ धुवाइ गर्नुपर्ने।
गर्मी त गर्मी नै छ है।
खै हावा चलाएछ त एक रत्ती छैन।
बेलुका बेलुका मात्र निस्किन ठिक रहेछ है, नत्र भए चाहिँ गर्मी।
सो गाइज हामी चाहिँ फ्रेस भएर लुगा सुगा फेरेर बसिरहेछौँ। बुवामा चाहिँ यहाँ मच्छर धपाएर बसिरहनु भएको
पार्टी
तर मैले त्यति मच्छर देखेन है।
के छ, सन्चै हुनुहुन्छ नि? अनि बिन्दास, बुढी एकतिर कुनामा, बुढा एकतिर कुनामा।
सेलपट्टि चलाएको छैन।
आधी सन्चो आधी बिसन्चो।
आधी सन्चो
हामी चाहिँ यसो बजार घुमेर आउनु पऱ्यो है, लुगा सुगा फेरेर।
गर्मीले आधी सन्चो आधी
पुरै गर्मी छ यतातिर चाहिँ है, नुहायौँ धुवायौँ गरेर अहिले चाहिँ शीतलै भएको, अहिले एकछिनमा गर्मी हुन्छ होला। बेलुका गर्मी त हुँदैन होला हौ पानी पऱ्यो भने।
राति त्यति साह्रो हुँदैन। अब म पल्लो छेउको
के को मासु खाने बुवा? के को मासु खाने त?
राँगा हो कि भैँसी हो कि पाडा हो कि के खान्छ
खै घरको कुखुरा ढाल्नु पर्ने यसो छोरा बुहारी आएको
एउटा कुखुरा
होइन।
उपलक्ष्यमा।
काट्नु है, काट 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 नै भन्दैन।
तिमीहरू नै हो, के गर्नुपर्ने?
त्यो यत्रो एउटाले त कहाँ पुग्छ, दुईवटा काट्नुपर्छ।
आमा, ओ my God,
के खाने? बफ खाने, पोर्क खाने, के खाने? बुङ्गुर खाने कि सुँगुर खाने?
ए तेरिका भोलि ल्यायो भने हुने हौ।
मुख खाने खाइएको।
अहिले खानुपर्छ, यहाँ थकित भए यहाँ मासु भात खाएर सुत्नुपर्छ।
ड्याडी शीतल बसेर खाने हो क्या बुङ्गुर मासु।
राँगाको भर्खर काटेको भेट्छ, अहिले त भेट्दा पनि भेट्दैन राँगाको।
बुङ्गुर खाने
भोलि खाउँला राँगाको, आज कुखुराको, ए बुङ्गुरको खाउँला। के लिनु जानलाई?
पानी खान लाग्यो, त्यो पानी त
म त यहाँ आएर पानी नै खाएको छैन, यहाँको पानीले चाहिँ तिर्खै मेट्दैन, के गर्नु, जार खाने बानी भएर
यही पानी खाएर हुर्क्यो, यही पानी खाएर जन्मियो हुर्क्यो।
8-10 वर्ष उहाँ जार पानी खाएर
अहिले त आकाशबाट उहाँ काठमाडौँमा झरेको यही पानी मिठो भएन भयो।
उम्मेन खान लाग्यो।
कस्तो आकाशबाट झरेको, जारको पानी खाने बानी हुन्छ नि त।
हामीले चाहिँ भन्न सुहाउँछ है, हामी त गाउँमा पहाड हुर्केले चाहिँ भन्न सुहाउँला यहाँको पानी अलिक खल्लो छ भनेर, किनकि त्यो
यहीँ जन्मी यहीँ हुर्किएर गएको मान्छे अहिले चाहिँ यहाँको पानी मिठो छैन।
सहरिया नि त, सहरिया सहरिया हो,
सहरिया भयो।
अब मम्मी नि सहरिया गएपछि मम्मीलाई नि यहाँको पानी मन पर्दैन।
होइन होइन, मलाई त जहाँको पानी जुन पानी उस्तै लाग्छ भने साँच्चै भने होइन।
उस्तै लाग्छ भनौँ न। तपाईँको जिब्रोमा कुनै छैन अनि
बरु जारको पानी, फ्रिजको पानी चाहिँ, फ्रिजको होइन के अरे
लक्ष्मी दिदी घरतिरको पानी जारको
मिनी वाटर बोतलको पानी चाहिँ अलिक खल्लो लाग्छ मलाई।
लौ ल यस्तै छ जिन्दगी, जसले जे खाने बानी भयो त्यही मिठो हुन्छ क्या।
लिएर आउँछ। अब ड्याडीलाई चाहिँ यहाँ सुँगुरको मासु खानु मन लाग्छ होइन, त्यही भएर हामी चाहिँ बुङ्गुरको मासु लिएर आउँछौँ।
सेलपट्टि चलाएन रे, अब सुँगुरको मासु खाएर सेलपट्टि चलाइदिनु।
अनि हामी यहाँ बसेर खान्छौँ मजाले। हामी जहिले आउँदा खाने ठाउँ यहीँ हो होइन, किनकि यहाँ चाहिँ आनन्द आउँछ, खाना पनि शीतल हुन्छ। अब चाहिँ हामी नुहाइधुवाइ गरेर निस्क्यौँ।
हेलो बुहारी, के पाक्दैछ भान्सामा?
के पाउनु जिन्दगी यस्तो छ।
सहरिया बुहारीलाई बल्ल ठिक्क गरे, तिमीलाई त्यहीँ तराईमै छोडेर जानु पऱ्यो अब। सो गाइज हाम्रो चाहिँ यहाँ पोर्क बन्दैछ, बुवाको चाहिँ फेभरेट हो होइन, आएको बेला अनि बुवालाई मनपर्ने पोर्क बुहारीको हातको बन्दैछ है। मिठो बनाऊ है त बुहारी,
म त नमिठो बनाइदिनु।
बुवालाई छेरपट्टि लाँदैन। सो यहाँ चाहिँ पोर्क के के छ हाम्रो आमाको फ्रिजमा?
आँपहरू रहेछ यहाँ।
फ्रिज त पुरै खाली छ त डङडङ। सर यहाँ बुहारीलाई फ्यान बोक्दै खाना पकाइरह।
गाह्रो छ हौ, गाह्रो। गर्मी छ नि त काठमाडौँमा त मान्छेहरू बस्न नसकेर गाह्रो भयो गाह्रो भयो भनिरहेको हुन्छ। अनि कहाँ, अनि यहाँ त झन् घाम पनि नजिकै के अरे उस भएको जस्तो देखिन्छ कि। मलाई त यहाँ त काठमाडौँभन्दा आकाश त यति नजिक छ जस्तो देख्छ रहेछ जस्तो लाग्छ मलाई चाहिँ, किनभने नजिक देख्छु कि आकाश त।
सो गाइज फाइनली हामी चाहिँ बागमती सरलाई आएर पनि मस्त पोर्क बनाएर खान लागिसक्यौँ होइन। आज चाहिँ यस्तो पानी परेर बाटोमा खासै त्यस्तो भ्लग पनि बनाउन पाइएन है, भागमा भाग, रेनकोट लाउने र खोल्नेको सास्ती है, त्यही माथि झोला, ब्याग त्यस्तै अप्ठ्यारो, बाइक त्यस्तै अप्ठ्यारो। सो लास्ट गर्मी छ बुढी, तिमीलाई त गर्मी भएन होला है। मस्त यहाँ मेहनतले मासु पकाइरहेको छ, यस्तै हो अब तर एक केटासँग बिहा चाहिँ यस्तै हो।
पसिना चाहिँ पुछ्दैछु यहाँनिर।
गर्मी महिनामा चाहिँ अलिक गाह्रो हो नि त, जाडो महिनामा त अस्ति नै आउँदा त आप्पाको यति आनन्द आएको थियो मलाई त।
के दैया बहुत गरम है भाइ भन न तिमी पनि तराईको भाषा।
तर आज ठ्याक्क म काठमाडौँबाट आउँदाखेरि यहीँसम्म पानी परेर रेनकोट लाएर आएँ मैले। अनि आउनु साथै अब यहाँ पोर्क बनाउनु लाग्यो होइन, यहाँको चाहिँ एकदमै राम्रो छ कि पोर्कहरू। अनि यहाँ हाम्रो ड्याडी,
ससुरा र बुहारीको फेभरेट।
हाम्रो उताको ड्याडीलाई चाहिँ खसी फेभरेट भयो भने यताको ड्याडीलाई चाहिँ बुङ्गुरको मासु फेभरेट छ क्या। अनि आउने साथी ड्याडी के खाने भन्यो भने बुङ्गुरको मासु खाने पोर्कको खाने भन्नुहुन्छ। अनि भर्खरै हामी अघि भर्खर आयो, अहिले यहाँ कति 7:30 8 बजिसक्यो होला। अनि तरकारी खाना सब पाइसक्यो, अब यो मासु भुटिरहेको छौँ हामीले चाहिँ होइन। ड्याडीको चाहिँ फेभरेट हो नि त एकदमै। हाम्रो ड्याडी जस्तै हुनुहुँदो रहेछ यहाँ पनि। खानामा चाहिँ थोरै मासु भयो भने खाना मिठो लाग्ने, खाना मन लाग्ने होइन। हाम्रो ड्याडी पनि उताको त्यस्तै हुनुहुन्छ, मासु भयो भने चाहिँ भात मजाले रुच्छ
हामीलाई स्वर्गमा बास हुँदैन, हाम्रो पुरै फ्यामिली नै नर्कमा ताराबाजी लै लै गर्दै बस्नुपर्छ।
हो। अनि यहाँ मासु लभर के।
सब मासु लभर अनि कहाँ लाग्ने।
अनि आएको बेला चाहिँ अब मेरो हातको मन पराउनु हुन्छ नि त ड्याडीले। मेरो हातको मासु चाहिँ खै किन हो ड्याडीको जिब्रोमा झुन देखा भन्नुहुन्छ। अनि मैले आएको बेला बनाएर खुवाएर जान्छु भनेर, फेरि एकैचोटि दसैँमा आउँछु नि त म, त्यही भएर क्या।
सो यहाँ चाहिँ बुढीले मासु पकाइरहेको छिन् गर्मी पनि एकदम। हामी चाहिँ नुहाइ धुवाइ गएर फ्रेस भएर मार्केट गएर फ्रेस फ्रेस मासु लिएर आएको थियौँ। अब पाक्दैछ। अनि सँगै अब बुवा मम्मीसँग बसेर नखाएको पनि धेरै भयो। ठ्याक्कै 2 महिना भए। हाम्रो वैशाख 24 गते बिहे, 25 26 27तिर आएको होला है हामी, 3 दिनपछि 27 28 गतेतिर आएको। अनि अहिले वैशाख जेठ असारको त्यस्तै 27 28 कति गते भयो?
29 होला आज त, 29 भयो।
आज 29 भइसक्यो। ठ्याक्कै 2 महिनापछि आयौँ कि। अब 2 महिनापछि बुवाहरूसँग बसेर खाना खाने हो।
2 महिना 2 महिनापछि आयो होइन।
कस्तो यार,
अनि हाम्रो चाहिँ डाइनिङ टेबल यहाँ छ, तर पनि हामी चाहिँ यहाँ किन बस्दैनौँ भने खाँदाखेरि मिठो मानेर खाऊँ जस्तो हुन्छ नि त।
बाहिर शीतल हावा,
अनि हप्प हुँदै पसिना पुस्दै खानुपर्छ नि त। अनि बाहिर बस्यो भने चाहिँ हावा आउँछ, अनि सर अनि खाएको पनि कस्तो मिठो लाग्छ क्या। गर्मी भयो भने त होइन खाना खाएको नखाएको त्यो टेस्टै पाउँदैन नि त। त्यो भएर चाहिँ मैले चाहिँ बनाउँदैछु। अनि मेरो चाहिँ पुरै
पसिनाले भिज्ने।
पसिनाले होइन यो पुरै पानी लगाएको, पानी उछिटेर लागेको, पुरै पानी लाग्यो। त्यो मेरो आँखा कस्तो कालो देखायो, तर नजिक आउँदा त गोरै देखाएर रहेछ त, पछाडिबाट पो कालो देखिरहेको रहेछ त म त।
पछाडि अलिक लाइट कम हुन्छ नि त, लाइट रातिको भ्यू। ल कस्तो भयो बुवा, कस्तो भयो त खाना?
मम्मीले बनाएको मिठो कि बुहारीले बनाएको मिठो?
एकलौटी छ।
एक लौटी
ड्याडी, मम्मीले बनाएको मिठो कि बुहारीले बनाएको?
भिआइपी भयो त।
अब बुवाले बनाएको जस्तो चाहिँ भने मासु हो, खुल्सीले भयो भने मिठो हुन्छ।
बुहारीले बनाएको भन्यो भने फेरि अर्को दिनदेखि फेरि बुढीले नबनाउला, फेरि गाह्रो छ।
मम्मीले बनाएको छुट्टै भयो।
यतातिर चाहिँ हाम्रो खाना भइरहेको छ डङ्ग लाएर। बुहारी पनि दिँदा नदन। अब चाहिँ मेरो खाने टर्न। के के चाहिन्छ भन्नु, म हालिदिएर अनि खान्छु। तँलाई के चाहिन्छ?
अस्ति पनि पाएँ।
बोसो खान्छस्? बोसो मनपर्छ? हालिदिन्छु नत्र।
पर्थ्यो।
आमैलाई के चाहिन्छ? आमै चाहिँदैन केही नि।